यति बेला तपाईलाई हामी झापा जिल्लामा पर्ने नेपालकै सबैभन्दा होचो भूभाग रहेको कचन कवल स्तम्भतर्फ लाँदैछौँ। झापा जिल्लाको केचना गाविसमा पर्ने साबिकको र हाल कचन कवल गाउँपालिकामा पर्ने गर्दछ। यो नेपालको सबैभन्दा होचो ठाउँ भएकाले पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थल मानिएको छ। यो स्थान समुद्री सतहबाट 58 मिटर उचाइमा रहेको छ। यो 5 बिघा 8 कट्ठा 4 धुरमा फैलिएको छ। होचो भएका कारण वर्षायाममा पानी जमेर दलदलमा परिणत हुने गर्दछ। तसर्थ हिउँदोमा मात्र यहाँ निर्मित आधार स्तम्भमा पुग्न सकिन्छ। कचन कवल विक्रम सम्वत 2044 साल पौष 16 गते तत्कालीन राजा स्वर्गीय राजा वीरेन्द्र शाहको पूर्वाञ्चल भ्रमणका अवसरमा यसको अवलोकन भ्रमण तथा नामाकरण गरिएको हो। यो 16 फिट अग्लो स्तम्भ कछुवाको आकृतिमाथि स्थापना गरिएको छ। यो ठाउँ नेपाल भारत सिमानाबाट करिब 1-1.5 किलोमिटर दूरीमा पर्दछ। नेपालकै अल्पसंख्यक आदिवासी गनगाई जातिको समेत बसोबास रहेको यस क्षेत्रमा दुईवटा ऐतिहासिक पोखरीहरू रहेका छन्। महाभारत कालमा विराट राजाले राज्य विस्तार गर्दा उनका सेनापतिले निर्माण गरेको विश्वास गरिने यी पोखरीहरूको कारणले पनि यस क्षेत्रको महत्त्व अझ बढेको छ। भीमले किच्चकलाई वध गरेपछि उक्त दुई पोखरीहरूमा पुर्न खोजेका थिए भन्ने किंवदन्ती पनि रहेको छ। मेची राजमार्गको अन्तिम बिन्दु केचनाबाट लगभग 2 किलोमिटर पूर्व उत्तर छिरेपछि नेपालको होचो भूमि भनेर पहिचान गरिएको कचन कवल स्तम्भ पुग्न सकिन्छ र यो दमकबाट 65 किलोमिटर टाढा रहेको छ र यो बनियानी बजारदेखि सिधा दक्षिण गएर फेरि पूर्व जानुपर्छ र पूर्व गएर फेरि दक्षिणतर्फ लागेपछि यो ठाउँमा पुग्न सकिन्छ। विभिन्न बस्तीहरू हुँदै पुग्न सकिन्छ। यहाँ आदिवासीहरूको बस्ती रहेको छ। यहाँ विशेष गरेर मिया, गणेश, गनगाई, राजवंशी, ताजपुरियाहरूको बसोबास रहेको पाउन सकिन्छ। आज यो स्थलका बारेमा तपाईहरूलाई हामी जानकारी दिने प्रयास गरिरहेका छौँ। यो तपाईलाई हामीले देखाइरहेको चाहिँ समुद्र सतहबाट सबैभन्दा कम उचाइको जमिन रहेको छ, विश्वकै कम उचाइ। यसको उचाइ चाहिँ 58 मिटर रहेको छ समुद्र सतहदेखि। यो 2044 साल पौष 16 गते स्वर्गीय राजा वीरेन्द्रले यहाँको अवलोकन भ्रमण गर्नुभएको थियो र नामाकरण पनि त्यतिखेरै गर्नुभएको यहाँको संरक्षण समितिले जनाएको छ। यो देखिरहेको तपाईँले कचन कवल स्तम्भ हो। यसको उचाइ 16 फिट अग्लो रहेको छ र यसको क्षेत्रफल हामी तपाईँलाई देखाउँदैछौँ। यो सबै कचन कवल क्षेत्रफल रहेको छ। 5 बिघा 8 कट्ठा 4 धुरमा फैलिएको छ। यो प्रवेशद्वार तपाईँलाई जुन देखाइरहेको छौँ हामीले, त्यो अर्को प्रवेशद्वार। यो सबै यहाँनिर अलिक अव्यवस्थित जस्तो देखिएको छ। यो एकदमै यसको संरक्षण अभाव जस्तो देखिएको छ। खोला खोल्सीहरू देखिएका छन् यहाँ। यहाँ राम्रोसँग उचित संरक्षण देख्न सकिएको छैन।
तपाईँलाई हामी यो स्तम्भको भित्रै लाँदैछौँ। स्वर्गीय राजा वीरेन्द्रले 2044 साल पौष 16 गते गरेको हो। यहाँ कछुवा माथि छ यो। यसको कुनै अर्थ हुन सक्छ, हेर्नुहोस्। कछुवा माथि चाहिँ यो स्तम्भ निर्माण गरिसकेको छ। स्तम्भ चर्किएको पनि देख्न सक्नुहुन्छ तपाईँ। यसको मर्मत गर्नुपर्ने अवस्था देखिएको छ। हामी देखाउँदैछौँ। यसले व्यवस्थित रूपमा बनाइएको छैन। यो स्तम्भ पनि भत्किसकेको छ, चर्केको छ, देख्न सक्नुहुन्छ तपाईँले। हामी क्यामेराको फ्रेमबाट अलिक टाढाबाट यसलाई लिँदैछौँ। आपका नाम?
हमारा नाम है सौरभ आलम।
आप कहाँ रहते हैं?
हम ये दलंगा पंचायत।
दलंगा पंचायत रहते हो।
हाँ,
यहाँ क्या क्या लिए आया है आप?
यहाँ ये जो हमारा वो साथी है ना, वो उसका घर मुलाकात करने आया।
हाँ।
वो घर दे रहा ना, कल वो नया हाट में मिला था, ठीक है।
हाँ। हाँ।
वो कह रहा कि हमारा घर आके देख लेना, एक ही जगह दिल्ली में रहते हैं ना, जानकारी।
हाँ। ये कचन कवल के बारे में आपको जानकारी है कि नहीं है?
नहीं नहीं, हमको नहीं।
नहीं है। आप रहने वाले स्थान के बारे में कुछ जानकारी आपका क्या है? कैसा जगह है वो? खेती योग्य जगह है या आप क्या करते हैं? खेती किसानी?
नहीं, हम खेती नहीं करते, हम वही दिल्ली जाते हैं।
दिल्ली जाते हैं। दिल्ली में क्या करते हैं?
हाँ, दिल्ली कमा गाड़ी चलाते हैं।
गाड़ी चलाते हैं।
हाँ, वो सिटी सिटी।
लाइट हुआ हैवी सिटी चलाते हैं।
हाँ,
इनकम कितना हुआ?
क्या होता है अभी तक कमाई
कितना कितना साल से आप सिटी चला रहा है?
कम से कम 6-7 साल से।
6-7 साल से।
हाँ, पहले खेती बाड़ी का काम कर रहे थे पंजाब में।
अच्छा, ठीक है। पंजाब में खेती बाड़ी का काम कर रहे हैं।
पंजाब में जैसा और धान हो गया और वो गेहूँ हो गया, वही करते थे।
नेपाल कैसे लगता है आपको? नेपाल कैसे लगता है?
सही है नेपाल।
नेपाल के वातावरण, यहाँ के कृषि योग्य जमीन, हर कुछ
नेपाल का ज़मीन भी सही है, सब सही है।
सब सही है। आपको धन्यवाद। तपाईँलाई हामी यो स्तम्भको भित्रै लाँदैछौँ। स्वर्गीय राजा वीरेन्द्रले 2044 44 साल पौष 16 गते गरेको हो। यहाँ कछुवा माथि छ यो, यसको कुनै अर्थ हुन सक्छ? हेर्नुहोस्, कछुवा माथि।